अर्को चिज त दिन सक्दैन। त्यही भएर पूर्ण ब्रह्म छ, ब्रह्मको पासमा पुग्नुभयो भने पूर्णता प्राप्त गर्नुहुन्छ। रसमलाई भाटा पुगेर पूर्णता प्राप्त हुँदैन, किनकि ऊ स्वयं अपूर्ण छ, त्यसले ज्ञान भएको छ, म हराएको रहेछु, अब मेरो खोजी गर्नु छ, त्यसैलाई भन्दछन् ब्रह्मविद। जसले मलाई खोज्यो त्यसले सबैभन्दा ठुलो चिज पायो। अब कसरी खोज्ने त नि मलाई? शास्त्रले हिजो बताएको थियो, अस्ति चिन्तन गरेका थियौँ हामीले, सत्यम ज्ञानम अनन्तम ब्रह्म, यस प्रकारले खोज्ने हो। ब्रह्म मलाई कसरी खोज्ने हो? म सत्स्वरूप हुँ, नेपालीमा के भन्ने नि सतलाई? म छ स्वरूप हुँ, म नभएको ठाउँ छैन। यति बुझ्ने हो कि धेरै रहन्छ बुझ्ने कुरो त। सत भनेको नेपालीमा छ हो, छ नभएको ठाउँ कहीँ पनि छैन भनेपछि म नभएको ठाउँ त रहँदै रहेनछ। हरिद्वार पनि हुनुहुन्छ तपाईँ, काशी पनि हुनुहुन्छ, अब काशी जानु परेन कि तपाईँलाई? अरे म त नित्य निरन्तर काशीमा बास गरेको छु भन्ने भाव आयो भने घरमै बस्नुभयो भने तर्नुभयो, काशीमा बसेको फल मिलेकै तपाईँलाई। म त नित्य निरन्तर पवित्रतम स्थानमा बसिरहेको छु, म नभएको त ठाउँ नै रहेनछ, यसरी बुझ्नुभयो भने यसलाई भन्दछन् सत्स्वरूपले आफूलाई बुझ्नुभयो। अनि चित स्वरूपले नि, ज्ञान रूपले, ज्ञान नभएको ठाउँ हिजो हामीले भेट्टाएका थिएनौँ कि भेट्टाएका थियौँ? घटको ज्ञान भएको छ होइन, अनि त्यसपछि के को ज्ञान भएको छ नि? पटको ज्ञान भयो, कपडाको ज्ञान भएको छ, त्यसपछि घैँटोको ज्ञान भएको छ, त्यसपछि चक्कुको ज्ञान भएको छ, त्यसपछि घरको ज्ञान भएको छ, त्यसपछि खोलाको ज्ञान भएको छ। ज्ञान खोलो गयो तर ज्ञान गएन, घैँटो गयो तर ज्ञान गएन, ज्ञानको धारा बगिरहेको छ, ज्ञान कहिले पनि नष्ट हुँदो रहेनछ। ज्ञान कस्तो रहेछ? कहिले पनि रुक्दो रहेनछ। हेर्नुहोस्, तपाईँ सुत्नुभयो भने पनि ज्ञान रोकिएको छैन क्या? तपाईँ स्वप्नमा जानुभयो भने ज्ञान रोकियो र? स्वप्नमा पनि त ज्ञान भएको छ कि छैन? हो, खुब कल्पना गरेर बस्नुभएको छ, खुब बढिया मालपुवा बनाएर खाइराख्नु, पान गरिराख्नु भएको छ, त्यहाँ पनि त ज्ञान भइरहेको छ कि छैन र? अनि सुसुप्तिमा जाँदा नि ज्ञान भइरहेको छ भनेपछि ज्ञान नभएको समय रहेनछ। दुईटा चिज बुझ्यौँ है हामीले, म नभएको ठाउँ रहेनछ, ज्ञान नभएको समय रहेनछ। हो, म नभएको ठाउँ रहेनछ अनि ज्ञान नभएको समय रहेनछ। यति बुझ्नुभयो भने सत्यम ज्ञानमलाई बुझ्नुभयो। हो, के बुझ्ने हो? सत भनेको के रहेछ? छ हो, छ नभएको ठाउँ कहीँ छ? छैन। अनि चित भनेको के हो? ज्ञान हो, ज्ञान नभएको समय छ? छैन। हो भने यसलाई भन्दछ वस्तुकृत व्यापक हुनुभयो। तपाईँ सतलाई बुझ्नुभयो भने तपाईँ अलि वेदान्तको भाषा हो, गाह्रो हुन्छ। यसलाई भन्दछन् वस्तुकृत व्यापक। तपाईँ नभएको त ठाउँ नै छैन, यो पनि तपाईँ हो छ रूपले, यहाँ पनि त छ छ, यहाँ पनि त छ छ, यहाँ पनि त छ त छ नि, घैँटो छैन तर छ त छ हो। यहाँ पनि के हो? छ त छ, अरू होस् या नहोस् छ त छ। भनेपछि यो छ नभएको ठाउँ कहीँ छ? छैन। भनेपछि सम्पूर्ण चिज तपाईँ हुनुभयो कि यसलाई भन्दछन् वस्तुकृत व्यापक भन्दछन्। सबै वस्तुमा तपाईँ रहनुभयो, कुनै पनि वस्तुले तपाईँलाई छोडेको छैन, तपाईँले कुनै पनि वस्तुलाई छोड्नु भएको छैन। भगवान्ले गीतामा म सबै चिजमा घुसेर बसेको छु भन्नुभएको छ। हो, त्यस्तै प्रकारले बुझ्नुभयो भने यसलाई भन्दछन् छलाई बुझ्नुभयो, मलाई बुझ्नुभयो। हो, यसलाई भन्दछन् वस्तुकृत व्यापक भयो। अर्को आयो कालकृत व्यापक हुनुपर्दछ। कालकृत व्यापक भनेको कुनै पनि कालमा छैन भन्न पाइन्न क्या, कालको व्यापक हुनु पर्यो, कालभन्दा पनि ठुलो हुनु पर्यो, हिजो पनि रहनु पर्यो, आज पनि रहनु पर्यो, भोलि पनि रहनु पर्यो। यो शरीर हिजो थियो? थिएन, आज छ, देखिएको छ, अनि भोलि रहन्छ? रहँदैन। तर ज्ञान हिजो पनि थियो कि थिएन र? हिजो मान्नुहोस् तपाईँ देवता हुनुहुन्थ्यो, त्यो बेला ज्ञान भएको थियो कि थिएन? हिजो तपाईँ पशुपक्षी हुनुहुन्थ्यो, त्यो बेलामा ज्ञान भएको थियो कि थिएन? थियो नि। अनि आज मानव हुनुभएको छ, आज ज्ञान भएको छ कि छैन? भोलि केही बन्नु होला, जीव बन्नु होला, कुनै न कुनै प्राणी त बन्नु होला, बिना प्राणी बने त रहनु हुँदैन कि तपाईँ रहनुहुन्छ र? भगवान्ले उपनिषदमा एउटा प्रसङ्ग आउँछ, जुगो हुन्छ नि, जुगोले एउटा खुट्टोबाट अर्को खुट्टो राख्दाखेरि पहिला के गर्दछ, टेक्दछ अनि बल्ल छोड्छ। देख्नुभएको छ जुगो हिँडेको कि देख्नुभएको छैन? पहिला के गर्दछ, कहाँ राख्ने, कसरी राख्ने, मजबुत ठाउँ खोज्दछ, यसो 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 गरेर यहाँ राख्दा ठिक हुन्छ भन्ने कुरा पक्का गर्यो, निश्चित गर्यो भने अनि बल्ल पछाडिको छोड्छ। त्यस्तै प्रकारले तपाईँ यहाँबाट जानुभन्दा पहिल्यै ठाउँ खोज्नुहुन्छ कहाँ जाने हो, किनकि ज्ञान रोकिनु भएन नि। अब पहिल्यै गएर तपाईँले के गर्नुहुन्छ, यो म मानव बन्ने हो अथवा म जानवर बन्ने हो, म सिंह बन्ने हो, म के बन्ने हो, पहिले तपाईँले खोजेर राख्नुहुन्छ। अनि यहाँबाट तपाईँ के गर्नुहुन्छ, उहाँ जानुहुन्छ, उहाँ गएपछि नि च्या र प्या हुन थाल्यो, फेरि ज्ञान सुरु भइहाल्यो। हो, ज्ञान त कहिले पनि रोकिँदैन। त्यही भएको हुनाले ज्ञान के छ, कालको पनि व्यापक छ। हो, छ वस्तुको व्यापक छ, ज्ञान कालको व्यापक छ। अनि त्यसपछि आयो अनन्तम ब्रह्म। हो, अर्को आयो वस्तुकृत देशकृत भयो। अब आयो के, काल देशकृत पनि भयो, वस्तुकृत पनि भयो, कालकृत भयो। अब कालकृत छ, कालकृत पनि भयो, वस्तुकृत पनि होइन, कालकृत पनि भयो, वस्तुकृत पनि भयो, अब देशकृत। हेर्नुहोस्, आनन्द सबै देशमा आउनु पर्दछ अनि बल्ल तपाईँ देशकृत व्यापक हुनुहुन्छ। आनन्द सबै ठाउँमा आएको छैन, त्यही भएर हामी अधुरा छौँ। हो, छ रूपले तपाईँले सबै ठाउँमा बुझ्नुभएको छ आफूलाई, ज्ञान रूपले तपाईँले म सधैँ छु भन्ने पनि बुझ्नुभएको छ, धेरै मिहिनेत गर्नु पर्दैन बुझाउनको लागि। तर तपाईँ आनन्द रूपले सबै ठाउँमा हुनुहुन्छ भन्दाखेरि गाह्रो छ। मुमुक्षुले छिटो बुझ्दछ, किनकि उसका शत्रु हुँदै हुँदैनन्, त्यसले सबैलाई आफ्नै ठानेको हुन्छ, त्यही भएर उसले सबैलाई देख्दा आनन्द लिएको हुन्छ र मुमुक्षुले बुझ्छ छिटो कुरो, गृहस्थले बुझ्दैन। बुझ्नुभयो? आनन्द रूपले सबै ठाउँमा अनुभव गर्नको लागि कसले सक्छ? हो, जसले नित्यानित्यको वस्तु विवेक गरेको छ, यहाँ मूत्रार्थ फलभोग विराग गरेको छ, समाधि षट्क गरेको छ, त्यसले बुझ्दछ, अर्कोले बुझ्न सक्दैन। त्यही भएर हामीले तपाईँलाई बारम्बार के भन्छौँ, परमात्माको भजन गर्नुहोस्, भक्ति गर्नुहोस्, उपासना गर्नुहोस्, यति गर्नुहोस् कि सबैमा परमात्मा देख्न थालियोस्। हिजो यही चिन्तन गरेको होइन हामीले। सक्नु हुँदैन भने के गर्नुहोस्, एउटा ढुङ्गो खोजेर ल्याउनुहोस्। के कहिले हो ढुङ्गो खोजेर ल्याउने? जुन दिन तपाईँले सबै ठाउँमा परमात्मालाई देख्न सक्नुहुन्न त्यही बेला एउटा शालिग्राम अथवा नर्मदेश्वरको ढुङ्गो खोजेर ल्याउने हो। कुन दिन अशक्त हुनुहुन्छ भने अनि त्यसपछि त्यो ढुङ्गोमा अल्झिने होइन कि त्यहाँभन्दा अलिकति अगाडि बढ्नु पर्दछ। अब त्यो शालिग्राममा अल्झिने होइन, अलि अगाडि बढ्नुहोस्, पहिला त्यसलाई चेतन मान्नुहोस्। हिजो चिन्तन गरिरहेका थियौँ, अब चिन्तन गर्नुहोस् नि तपाईँले, यत्रो दिन भयो मैले शालिग्राम पूजा गरिरहेको, यत्रो दिन भयो मैले नर्मदेश्वर पूजा गरिरहेको छु, कति अगाडि बढ्नुभयो त नि तपाईँ। अब कहाँ कहाँ देखिन थालेको छ भगवान्? हिजो पनि तिनी शालिग्राममा देखिएका थिए, आज पनि शालिग्राममा मात्रै देखिएका छन् भने त अगाडि बढ्नु भएन। 20 वर्ष भयो, 22-25 वर्ष भयो देवबाट आएको, जहाँको तैँ रह्यौँ, यदि शालिग्रामभन्दा माथि उठ्न सक्नु भएन भने। हिजो यसैको चिन्तन गरेका थियौँ। विराटतिर जानु छ तपाईँलाई, सबै ठाउँमा परमात्मालाई देख्नु छ, सबै ठाउँमा परमात्मा देख्नुभयो भने अनि सबैमा आनन्द देख्न थाल्नुहुन्छ कि तपाईँले। प्रत्येक बाटो उठ्नुहोस्, अगाडि बढौँ। अब बुटोलाई नै परमात्मा देख्न थाल्नुहोस्, सबैलाई देख्न सक्नुहुन्न, पिपलबाट सुरु गर्नुहोस् भनेर पिपल बनेको। पिपल किन बनेको? सबै बुट्टालाई तपाईँले परमात्मा देख्न सक्नुहुन्न भने पिपललाई देख्नुहोस्। सबै झारलाई तपाईँले परमात्मा देख्न सक्नुहुन्न भने तुलसीलाई देख्नुहोस्, के भन्छन् झारलाई कुशमा देख्नुहोस्। सबै ढुङ्गामा देख्न सक्नुहुन्न भने शालिग्रामबाट सुरु गरौँ। सबै नदीमा तपाईँले गर्न सक्नुहुन्न भने गङ्गाबाट सुरु गरौँ। यी सबै एकुण्ठा प्रतीक छन्। यी किन भन्दा अगाडि बढाउनको लागि हो। गङ्गा सबै नदीमा परमात्मा देख्नको लागि गङ्गा हुन् सुरुवात गर्ने। सबै झारपातमा परमात्मा देख्नको लागि सुरुवात कहाँबाट गर्ने? कुशबाट गर्ने। सानसाना पौधा भन्छ नि, सानसाना बुट्टाबाटमा सबै ठाउँमा परमात्मा देख्नु छ भने सुरुवात कहाँबाट गर्ने? तुलसीबाट गर्ने। बुट्टाहरूमा परमात्मा देख्नको लागि, सबै बुट्टामा परमात्मा देख्नको लागि पिपलबाट गर्ने हो। सबै मानवमा परमात्मा देख्नको लागि गुरुबाट गर्ने होइन र? यो त प्रतीक हो नि के। गुरु भनेको एउटा प्रतीक हो, शालिग्राम भनेको एउटा प्रतीक हो, कुश भनेको एउटा पवित्र प्रतीक हो, तुलसी भनेको एउटा प्रतीक हो। त्यहीँ अल्झिनको लागि हुँदैन प्रतीक, त्यसको व्याख्या गर्नको लागि हुन्छ, त्यसलाई अगाडि बढाउनको लागि हुन्छ। कति अगाडि बढ्यौँ अनि त्यसले बल्ल यो आनन्दमय के अरे यो आनन्दलाई बुझाउँछ हो। हिजो तपाईँका शत्रु नै शत्रु थिए, त्यही भएर यतिमा आनन्द आएको थियो, यतिमा आनन्द आएको थिएन। अब मुमुक्षु हुनुभयो तपाईँले, सबै शत्रुतालाई बिर्सिनु भयो भने अब सबै ठाउँमा आनन्द आउँछ। यसैलाई भन्दछन् सत्य रूपले जान्नुभयो तपाईँले, चित रूपले जान्नुभयो तपाईँले, आनन्द रूपले पनि जान्नुभयो भने अनि बल्ल बुझ्यो। मैले अस्ति अझ चिन्तन गरेको थिएँ, सतरूपले त गृहस्थले पनि जानेको छ कि छैन त त्यसले केही पनि भन्दैन। यहाँ केही छ कि छैन भन्दाखेरि छ भन्छ, के छ भन्दाखेरि घटको अभाव छ भन्छ। ज्ञान रूपले नि जानेको छ उसले, आनन्द रूपले जानेको छैन उसले। त्यही आनन्द रूपले जान्नको लागि देवघाट आएको हो। गृहस्थले के गर्न सक्दैन? सबैमा एउटा व्यवहार गर्न सक्दैन। ज्वाइँलाई अलग व्यवहार गर्नु पर्यो, नोकरलाई गाली गर्नु परेको परेन हो। ज्वाइँले काम गर्यो भने गाली गर्छ, के अरे दुखी हुन्छ, नोकरले काम गरेन भने दुखी हुन्छ। यो नगर्ने भने गृहस्थ चल्छ हो। सबैलाई तत्त ठाउँमा राख्नु पर्यो। त्यो परिधिबाट बाहिर निक्लिनुहोस् भन्नको लागि देवघाटमा बोलाएको हो। देवघाटमा आउनको मतलब के हो? त्यो परिधिबाट हो बाहिर निक्लिनुहोस्। सबैमा एउटै व्यवहार गर्न सक्नुहोस् तपाईँले, सबैमा आनन्द आउन सकोस् तपाईँले। कतिमा आनन्द आउन थाल्यो अनि त्यसबाट थाहा हुन्छ कति दिन देवघाटका भयौँ हामी हो। उमरले देवघाटको भइन्न, वर्षले देवघाटको भइन्न। देवघाट आएको त मैले चिन्तन गरेको थिएँ, बुद्धको बासमा मैले भनेको थिएँ हजुरहरूलाई, श्रवण गराएको थिएँ। बुद्धको बासमा एउटा बुढो व्यक्तिले भजन गर्दै रहेछ। सोधे कति वर्षका भयो भन्दाखेरि 5 वर्षको भयो भन्थ्यो उसले। हो। अरे तेरो दाँत सात सबै फुक्लिसकेका छन्, शरीर झर्झरी छ, जम्मा 5 वर्षको कसरी भइस् भने अरू त हिसाबै नगर्नुहोस्, 5 वर्ष भयो मैले परमात्माको भजन गर्न थालेको, त्यही भएर म जम्मा 5 वर्षको भएँ। हो। कतिमा परमात्मा देख्न थाल्नु भएको छ त्यसले के गर्दछ? डिपेन्ड गर्दछ, त्यसले के गर्दछ? निर्णय गर्दछ कति दिनको हुनुभयो देवघाटको। हो। यहाँ बसेर पनि त्यही पोको बोकेर आइएको छ, त्यही पोको नै चिन्तन गरिएको छ भने त हजारौँ वर्ष नै लाखौँ वर्ष देवघाट बसेर पनि फाइदा मिल्दैन। हो। त्यही भएर सत्य रूपले परमात्मालाई जान्नुहोस्, चित रूपले परमात्मालाई सबैले जानेका छन्, तपाईँले पनि जान्नुभएको छ, ठुलो भएको छैन। आनन्द रूपले सबैलाई जान्नुभयो भने अनि बल्ल तपाईँ ठुलो हुनुभयो। हो। सतरूपले सबले परमात्मालाई देखेका छन्, जानेका छन्, बुझेका छन्। चित रूपले सबले परमात्मालाई देखेका छन्, बुझेका छन्, जानेका छन्, बुझ्नुभयो। तर आनन्द रूपले सबले देख्न सकेका छैनन्। त्यही भएर कोसिस गरौँ अब आनन्द रूपले पनि सबैमा परमात्मा देखियोस्। यसको लागि के गर्नु पर्यो? शत्रु हुनु भएन। शत्रु भयो भने त त्यहाँ फेरि आनन्द आउँदैन। हो। त्यही भएर अगाडि म अब यसरी परमात्मालाई बुझौँ भनेर हामीले परमात्माको चिन्तन गरियो। यो सूत्रवाक्य हो कि ब्रह्मविद आपनोति परम, ब्रह्मलाई जानेको व्यक्तिले सबै थोक पाउँदछ, तर कहिले पाउँदछ? जहिले सतरूपले जान्यो, चितरूपले जान्यो, आनन्द रूपले जान्यो भने। सत र चित सबैले जानेका छन्। कोसिस गर्ने के हो हामीले? आनन्द रूपले हो। कतिमा दायरा बढाउनु भयो तपाईँको, कति अजात शत्रु हुनुभयो तपाईँ, शत्रु कति कम भयो तपाईँका। हो। यसबाट थाहा हुन्छ कि कति दिन कतिको पाको तपाईँको भक्ति भएको छ। हो। कति माथिसम्म तपाईँले ब्रह्मलाई देख्न थाल्नुभयो, शालिग्रामबाट कति चिजमा तपाईँ बढ्नुभयो। ध्रुवको प्रसङ्ग आउँछ नि, यति दिनमा ध्रुवले यति यति ठाउँमा परमात्मालाई देखे होइन, त्यसपछि यो पनि खान छोडिदिए। अनि किनकि पहिला फलाहार गर्दथे, भजन गर्दा गर्दै फलाहारमा त परमात्मा देख्न थालियो, खाने व्यवस्थै मिलेन, अनि छोडिदिए फलाहार। अनि त्यसपछि बुटका पातहरू टिपेर खान थाले।
भजन गर्दा गर्दै बुटका पातामा पनि परमात्मा देखिन थाल्यो, खाने व्यवस्थै बनेन, पात पनि छोडिदिए उनले। हो, सुकेका पात खान थाले उनले, सुकेका पातमा पनि परमात्मा देखिन थाल्यो। केही दिन भजन गरेपछि, केही दिन भजन गर्दा अहिलेसम्म देखिएका थिएनन्, फलमा मात्रै देखिएका थिए, हरियो पातमा मात्रै देखिएका थिए, सुकेकामा देखिएका थिएनन्। अब भजन गर्दा गर्दै के भयो, सुकेका पातमा पनि परमात्मा देखिन थाल्यो, अनि सुकेका पात पनि छोडिदिए खान, पानी पिउन थाले, पानीमा पनि परमात्मा देखियो, देखिन थाल्यो कुनै दिन, अनि फेरि पानी पनि पिउन छोडिदिए। हो, त्यसपछि वायु लिन थालेका थिए, वायुमा पनि परमात्मा देखियो, देखिएपछि त बसेन केही पनि, वायु पनि नलिएर बसेका थिए, पुरा भूमण्डल के भयो, कम्पायमान भयो, देवी देवता थरथर काप्दै भगवानबाट पुगे, केही त गर्नुहोस्, सारा पृथ्वी डोलिरहेको छ, हल्लिरहेको छ, स्वर्गसम्म हल्लिरहेको छ भन्दाखेरि फेरि भगवान आएर शान्त गराउनु भयो। तपाईँहरूलाई प्रसङ्ग याद छ। हो, ध्रुवले जहाँ जहाँ दायरा बढाउँदै गए कि पहिला उनले ढुङ्गामा अथवा मूर्तिमा अथवा भगवानलाई मात्रै भगवान मानेका थिए, जीवजन्तुलाई मानेका थिएनन्। हो, अनि दायरा बढ्यो, त्यो पनि छोडिदिए खान, त्यो पनि छोडिदिए खान, त्यो पनि छोडिदिए खान, सम्पूर्ण चिजमा परमात्मा देखिएपछि भूमण्डल के भयो, उनको वशमा भयो, थरथर काप्न थाल्यो। त्यस्तै प्रकारले हामी कति अगाडि बढिरहेका छौँ, यो आकलन गर्ने ठाउँ हो यो ब्रह्मवल्ली भनेको। शिक्षावल्लीमा यस्तो आकलन गर्नु पर्दैन, वहाँ त राम्रा राम्रा कहानीहरू आइरहेका थिए। हो, यहाँ त बसेर अब चिन्तन गर्नुहोस्, म कति माथि पुगेको रहेछु, उसले कहाँ कहाँ उसका शत्रु कति छन्, मेरा शत्रु कति छन्, यसरी आकलन गर्नुहोस्। उसका भन्दा मेरा थोरै शत्रु छन् भने म ठुलो हुँ। गृहस्थले के भन्छ, त्यसको भन्दा मेरा शत्रु धेरै छन् भने म ठुलो हुँ भन्छ। किनकि जति ऊ सफल भयो त्यति शत्रु हुन्छन् नि उसका, जति उसका तल थपिए त्यति शत्रु हुन्छन् नि उसका। हो, त्यस्तै प्रकारले गृहस्थले के भन्छ, जति शत्रु मेरा धेरै भए म त्यति ठुलो भएँ भन्छ। हो, हामीले के भन्नु पर्यो, जति मेरा शत्रु कम छन् त्यति म ठुलो भएँ, यसरी बुझ्नु पर्यो। हो, अगाडि बढौँ। सत्यम ज्ञानम अनन्तम ब्रह्म। अब यसकै व्याख्या गरिँदैछ। हिजो त गाह्रो प्रसङ्ग आएको थियो, त्यसलाई नछोडौँ, अब अगाडि आउँछ। यो वेद निहितम गुहायाम। अब आयो अझै गाह्रो। परमात्मालाई सत छ परमात्मा, चित छ परमात्मा, आनन्द छ परमात्मा भनेर पुग्दैन क्या। परमात्मा सत हुनुहुन्छ, परमात्मा ज्ञान स्वरूप हुनुहुन्छ, परमात्मा आनन्द स्वरूप छ भनेर पुग्दैन। म सत स्वरूप हुँ, म चित स्वरूप हुँ, म आनन्द स्वरूप हुँ भन्नुपर्दछ। परमात्मा सत चित आनन्द छ भन्नुभयो भने तपाईँलाई भक्त भन्दछन्। के भन्दछन्? भक्त हो। म सच्चित आनन्द छु भन्नुभयो भने त्यसलाई ज्ञानी भन्दछ, होइन र? दासोहम र सोहमको चिन्तन गरेको थिएँ। दासोहम भन्ने भक्त, सबै चिज परमात्मा, सबै ठाउँमा परमात्मा हुनुहुन्छ, तर म त परमात्माको दास हुँ भन्छ। सबै ठाउँमा परमात्मा देख्छ कि भक्तले, सुनि चैव सोपाके छ इत्यादि, सब जग्गा परमात्मालाई देखेको छ, तर आफूलाई के देखेको छ? दास देखेको छ। हो, त्यसलाई भन्दछन् विराट उपासना। त्यसलाई के भन्दछन्? विराटको उपासना भनेको बुझ्नुभयो? दायरा बढ्दै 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 सब जग्गा परमात्मा देखियो भने त्यसलाई भन्दछन् विराटको उपासना। सिमटिँदै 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 थोरैमा आयो भने त्यसलाई भन्दछन् प्रतीकोपासना। हो, थोरैमा आयो भने प्रतीकोपासना। दायरा बढेर विशाल भयो, सबै ठाउँमा परमात्मा देख्न थाल्यो भने त्यसलाई भन्दछन् विराट उपासना। सबै ठाउँमा आफूलाई देख्न थाल्यो भने त्यसलाई भन्दछन् अहङ्ग्रहोपासना। यो शब्द पनि रट्नुपर्छ हामीले। अहङ्ग्रहो, अहम भनेको म, ग्रह भनेको ज्ञान, आफ्नो ज्ञानको, सबै ठाउँमा आफ्नो ज्ञान भयो अरे। अहम भनेको म, ग्रह भनेको ज्ञान, ज्ञानको उपासना, मेरो ज्ञान सबै ठाउँमा भयो। अनि विराट भनेको सबै ठाउँमा परमात्मा देखिनु भयो। वासुदेव सर्वमिति भन्छ, सबै ठाउँमा परमात्मा हुनुहुन्छ, तर म त परमात्मा होइन, म त परमात्माको सेवक हुँ भन्यो भने वैष्णव हो। होइन, म नै परमात्मा हुँ भन्यो भने सही हो, अद्वैत, द्वैत र अद्वैत भनौँ। म परमात्माको दास हुँ भन्यो भने द्वैत हो। म परमात्मा नै हुँ भन्यो भने अद्वैत।
हो, त्यस प्रकारले बुझ्नु पर्यो। अगाडि बढौँ अब। त्यही भएर आफूभित्र परमात्मालाई यो वेद निहितम गुहायाम, निहितम गुहायाम मतलब हृदयमा लुकेको छ त परमात्मा, त्यसलाई जान्नुभयो भने बल्ल जान्नुभयो, बाहिर जानेर जानिएन। अरे उपनिषद कति टाइट गरेको, बाहिर परमात्मालाई जानेर जानिएन। काशीमा जान्नुभयो, अरू मन्दिरमा जान्नुभयो, मूर्तिमा जान्नुभयो भने परमात्मालाई जानिएन। कहाँ जान्नुपर्दछ? आफ्नो भित्र लुकेको परमात्मालाई जान्नुहोस् अरे। यो वेद निहितम गुहायाम, गुहा भनेको बुद्धिरूपी गुफामा लुकेको छ, त्यो परमात्मालाई जान्नुभयो भने बल्ल तपाईँले केही ज्ञान प्राप्त गर्नुभयो। बाहिर परमात्मा जानेर पनि जानिँदैन। बाहिर परमात्मा त ध्रुवले पनि जानेका थिए, कि जाने थिएनन् र? हो, परमात्मासित के मागेर हिँडे त नि उनले, मलाई राज्य दिनुहोस्। के को परिणाम हो यो? बाहिर परमात्मा जानेको परिणाम। हेर्नुहोस्, ध्रुवले साक्षात् परब्रह्म परमात्मालाई आविर्भाव गरे, प्रकट गरे, आउनुभयो परमात्मा, दर्शन दिनुभयो, तर के रूपले जानेका थिएनन्? बाह्य रूपले नै परमात्मा जानेका थिए। घाँस पास मैले अहिले चिन्तन गरेँ, सबै रूपले परमात्मा जानेका थिए, तर म रूपले नजानेको हुनाले फिस्लिए, चिप्किए उनी, के चिप्लिए उनी, के मागेर हिँडे? मलाई त राज्य चाहियो भन्दै हिँडे, रुँदै गएका छन् ध्रुव घर। भागवतको प्रसङ्ग तपाईँलाई याद होला। हो, परमात्मा पाएर पनि मैले जाबो राज्य पो मागेर पो हिँडेछु भनेर फेरि पछि महात्माहरूले लाग्यो, परमात्माको दर्शन गरेको व्यक्तिले पनि नराम्रो काम गर्दैछ। हो, याद आउँछ नि, उनका दाईको नाम उत्तम थियो कि होइन? उत्तम घुम्न गएका थिए जङ्गलमा, राक्षसहरू भेटिए। राक्षसले सोधे तिम्रो नाम के हो भन्दाखेरि उनले भने मेरो नाम उत्तम हो। राक्षसले भने हाम्रो नाम उत्तम हो, तेरो कहाँ हो? लडाइँ सुरु भयो। हो, दाइलाई त्यही खतम गरिदिए। खतम गरेको थाहा पाएपछि ध्रुवले सारा अक्षौहिणी सेना लिएर गएर म सबैलाई खतम गर्छु भनेर कसेर युद्ध छेडिरहेको थियो। देवताहरू ऋषि महर्षिहरू जङ्गलमा बसेका थिए, उनलाई असाध्यै क्लेश भयो। हो, यो परमात्माको दर्शन गरेको व्यक्ति पनि नरक जाने भयो। हो, एउटाको बदलामा यसले के गर्दैछ, पुरा पृथ्वीलाई खाली गर्दैछ। त्यही भएको हुनाले गडबड भयो भन्ने कसलाई लाग्यो? बसेका महात्माहरूलाई लाग्यो। अनि उनले आएर सम्झाउँछ के अरे, नायम मार्गो हि साधु नाम ऋषिकेशानुवर्तिनाम। ए कान्छा, महात्माको काम होइन यो त, जसले परमात्मा दर्शन गरेको छ त्यसले त काम गर्नै हुँदैन, तैँले के गर्दैछस् भनेर कसले सम्झाए? महात्माहरूले सम्झाए। ओहो भनेर ध्रुव बल्ल आफूलाई जान्नतिर लागेका छन्। भन्न खोजेको विराटको उपासना गरेर पनि नबस्नुहोस् है, अझै अगाडि बढ्नु छ। कहाँ पुग्नु छ? अहङ्ग्रहोपासनामा, मतलब भित्र परमात्मा देख्नु छ, बाहिर परमात्मा देखेर त काम बन्दैन। यसलाई भन्दछन् यो वेद निहितम गुहायाम परमे व्योमन स्वस्नुते सर्वान कामन सह ब्रह्मणा विपश्चितेति मन्त्र हो। यो वेद मतलब जसले, वेद भनेको जानेको छ, कहाँ? निहितम गुहायाम, गुहा भनेको भन्नुभयो गुफा, तर बुद्धिरूपी गुफालाई भन्छन्। निहितम गुहायाम भनेको बुद्धिरूपी गुफामा जसले जानेको छ, सोच्नु त्यसले नै पाउँछ सबै चिज, अरूले पाउँदैन नै। पहिला भनेको त्यो ब्रह्मविद आफ्नोति परम खुल्ली घोषणा गर्यो, अहिले भन्यो बाहिर ब्रह्मलाई जानेर पाइँदैन है, भित्र जान परमात्मालाई, आफूभित्र फर्किए परमात्मालाई जान्नको लागि, बाहिर दुकेरेर हो परमात्मा त जानिँदैन। त्यही भएको हुनाले आफूतिर झाँक्ने गर, आफूतिर फर्किने गर। सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, भगवानले भन्नुहुन्छ नि, सम्पूर्ण चिजलाई छोडिदेऊ, कतातिर फर्किय? आफूतिर फर्किय। मामेकम, आफूतिर नै फर्किय तिमी, अरू बाहिर फर्केर हुँदैन, बाहिर परमात्मा जानेर हुँदैन। त्यही भएर उपनिषद पनि यहाँ टाइट गरेको छ एकदमै। हो, सह ब्रह्मणा विपश्चितेति। हो, ब्रह्मणा भनेको ज्ञान रूपले त्यसले सबै चिज भोग गर्दछ। पहिला पदार्थ रूपले भोग गर्दथ्यो, अहिले ज्ञान रूपले भोग गर्दछ। ज्ञान नै हो कि हुन त। हिजोसम्म तपाईँको थिएन, आज तपाईँको भयो भने एउटा ज्ञान मात्रै भएको हो कि त्यो तपाईँको टाउकामा बसेर त घर हिजो तपाईँको घर थिएन, तपाईँको टाउकोमा थिएन, आज तपाईँको टाउकोमा आएर तपाईँको भयो भनेको यति ज्ञान भएको, हिजो मेरो थिएन भन्ने थियो, आज मेरो भयो भन्ने ज्ञान मात्रै होइन। ज्ञानले त भोग गर्ने हो,
थिएन भन्ने ज्ञान थियो, यो
अहिले छ भन्ने ज्ञान छ, त्यति त हो नि। ज्ञानमा अन्तर भएको त अनि अरू केही त होइन, अरू विषयमा अन्तर भएको होइन क्या।
ज्ञान अन्तर भएको होइन।
हिजो तपाईँको टाउकोमा थिएन, अब तपाईँको टाउकोमा आयो त होइन नि त घर, के हो र? होइन। यति ज्ञान भयो कि हिजो मेरो थिएन भन्ने ज्ञान थियो, आज मेरो छ भन्ने ज्ञान छ। यति नै अन्तर छ। के अन्तर छ? हिजो मेरो थिएन भन्ने ज्ञान थियो, आज मेरो छ भन्ने ज्ञान छ। अनि त्यो आनन्दित हुन्छ, ज्ञानले आनन्दित भएको हो कि त्यहाँ हो। ज्ञानामृतम भोजनम, ज्ञानरूपी अमृत खाएर अब तृप्त रहन्छ, उसलाई विशेष चाहिँदैन। कसरी ल्याएर मुखमा चबाएर हालिदियो भने नि उसले निल्दिन्न। अब यस स्थितिमा पुग्यो भने, भित्र परमात्मालाई जान्यो भने भिक्षा गर्दै हिँड्दैन क्या। अब ज्ञानको सप्तम भूमिका, चतुर्थ पञ्चम भूमिकामा पुगिसकेको छ ऊ। कसैले ल्याएर पहिला पहिला त के गर्छ, ठिक छ खोज्न जानु हुँदैन, ल्याएको छ भने खानुपर्दछ भनेर चाहिँ खाइदिन्छ पहिला पहिला। अनि अझै माथि बढ्यो भने खोज्न जाँदैन, के अरे ल्याएको पनि खाइदिन्न, त्यत्तिकै छोडिदिन्छ, मुखमा हालिदियो भने खाइदिन्छ, तर निल्दिउँ भने निल्दिन्छ। अनि त्यसपछि नि माथि बढ्यो भने कसलाई निल्ने छ, निल्दिन्न हो। मुखमा हालिदिएको छ भने निल्दिँदैन। त्यस्तो हुन्छ कहिले। तर ज्ञानरूपी अमृतले लबालब भरिएको छ, किन खाने विषय हो? ज्ञानामृतम भोजनम, ज्ञानरूपी अमृतको उसले के गरेको छ, पान गरिरहेको छ, मदमस्त छ। अब उसलाई कुनै पनि भोग्य पदार्थ चाहिँदै चाहिँदैन। त्यही भएको हुनाले आउनुहोस्, अब यो सूत्रभूत वाक्य सकिए है। यो बल्लीमा के भन्ने हो, यो चिज हामीले सक्यौँ, इति भनेर लेख्यो कि श्रुतिले, सकियो अरे। के सकियो भन्दा भगवान् भाष्यकार भन्नुहुन्छ सूत्र सकियो अरे। सूत्र सुरु भएको थियो ब्रह्मविद आपनोति परम तदेशाभियुक्ता सत्यम ज्ञानम अनन्तम ब्रह्म यो वेद निहितम गुहायाम परमे व्योमन सोस्नुते सर्वान कामन सह ब्रह्मणा विपश्चितेति इति आयो। यो इति किन आयो भनेर चाहिँ भगवान भाष्यकारले टीका लेख्नुहुन्छ, सूत्र वाक्य सकियो, अब यसको व्याख्या गर्ने हो। अब के गर्ने हो, जो हामीले सुन्यौँ हिजो र आज लाएर यसको व्याख्या गर्ने हो। तस्मात् वा ए तस्मात् आत्मनः आकाश सम्भूत हो, आकाशाद वायु, वायोरग्नि, रग्ने आप, अद्भ्यः पृथिवी, पृथिव्या ओषधय, ओषधिभ्यः अन्नम, अन्नात् पुरुषः, सवा एष पुरुष अन्नरसमय। अब यसको व्याख्या हुँदैछ। त्यो ब्रह्मबाट नै यो जगत बन्यो, यो गलत हो अरे। परमात्माबाट जगत बन्यो, यो गलत हो। तस्मात् वा ए तस्मात् आत्मनः, हैन ब्रह्मबाट भनेन कि यहाँ भगवान भाष्यकार भन्नुहुन्छ यहाँ आत्मा शब्द लेख्नुमा बडा राज छ भन्नुहुन्छ भगवान्ले। यो आत्माबाट जगत बनेको हो, कहाँ ब्रह्म र आत्मालाई अलग जान्यो भने त बिग्रिहाल्छ नि फेरि। यो आत्माबाट नै यो सारा जगत बनेको, कसरी बनेको, एउटा क्रम बाई क्रम बनेको छ। पहिला आकाश बन्यो हो, चिन्तन गर्नुपर्दछ यो आकाश बन्यो भन्दाखेरि यहाँ घैँटो थिएन हिजो, आज बन्यो भन्न सुहाउँछ। यहाँ हिजो घर थिएन, आज बन्यो भन्न सुहाउँछ, होइन र? तर हिजो आकाश बन्नुभन्दा पहिला के थियो होला?
आकाश बन्नुभन्दा माया
स्पेस खाली जग्गा थियो नि।
खाली
अनि आकाश भनेको नि के हो नि?
खाली
के बन्यो होला त नि त आकाश बन्यो। परमात्माले आकाश बनाउनु भयो खुब तामझाम गरेर अरे, हो, गडबड भएन। आकाश बन्नुभन्दा पहिला नि खाली जग्गा थियो कि थिएन र? आकाश बनिसकेपछि नि खाली जग्गा छ। के बन्यो त नि परमात्माले के बनाउनु भयो त नि? तस्मात् वा एतस्मात् आकाश सम्भूत भन्दछौँ हामीले। हिजो आकाशमा शब्द गुणाश्रयत्व थिएन, शब्द धारकत्व थिएन, आज शब्द धारकत्व आयो, होइन र? छोरो जन्मिँदाखेरि बाउ पनि जन्मिन्छ क्या, तपाईँलाई याद छ होला, होइन र?
जुन बेला छोरो जन्मियो त्यो बेला बाउ पनि जन्मियो हो। हिजो पनि हजुर भन्नै पाइँदैन।
पहिला त्यसलाई बाबु
छोरो नजन्मेका त्यसलाई बाउ भन्नु पाइन्थ्यो र? छोरो जन्मिँदाखेरि बाउ पनि जन्मेको हो कि होइन? त्यस्तै प्रकारले हिजो त्यसमा शब्दधारकत्व थिएन, आज शब्दधारकत्व आयो हो। शब्दरूपी गुणसित आकाश पैदा भयो, आकाश उत्पन्न भयो। परब्रह्म परमात्माले शब्द गुण मिलाएर के गर्नुभयो? आकाशलाई पैदा गर्नुभयो। आज अब यसमा आकाशमा शब्द आउँछ हो। हिजो शब्दधारकत्व थिएन। अनि त्यो आकाशबाट वायु बन्यो। केसबाट बन्यो वायु? आकाशैबाट त वायु बन्छ नि, होइन र? खाली जग्गा भयो भने पो तुफान चल्छ, नत्र चल्छ? वायु कहाँबाट उत्पन्न हुन्छ? खाली जग्गाबाट। त्यसलाई त आकाश भन्ने हो। खाली जग्गा भयो भने वायु उत्पन्न हुन्छ, नत्र त हुँदैन। चारैतिर दिवाल लगाउनु भएको छ, भित्र तुफान उत्पन्न हुन्छ? कहिले तुफान उत्पन्न हुन्छ? खाली जग्गा छ भने तुफान उत्पन्न हुन्छ। त्यही भएर आकाशबाट के उत्पन्न भयो? तुफान, वायु उत्पन्न भयो। तर हेर्नुहोस्, आकाशबाट उत्पन्न भएको हुनाले आकाशको एउटा गुण लियो कि वायुले? शब्द गुण वायुमा नि आयो। कसबाट उत्पन्न भएको हुनाले? जस्तै कालो माटोबाट घैँटो बन्यो भने कालो हुन्छ कि हुँदैन? हो, राम्रो कारिगरले कालो माटोबाट घैँटो बनायो भने घैँटोमा दुईटा पन आउँछ, एउटा राम्रो बनाउँछ घैँटो पनि राम्रो बन्छ, होइन र? अनि एउटा कालोपन त आउँछ आउँछ। दुईटा गुण आयो कि आएन? त्यस्तै प्रकारले परमात्माले आकाशबाट के बनाउनु भएको? वायु बनाउनु भएको। आकाशको गुण के हो? शब्द। त्यो शब्द पनि कहाँ आयो? वायुमा आयो। अनि उसको आफ्नो गुण आयो के? स्पर्श। शब्द र स्पर्श यी दुईटा गुण मिलेर के बन्यो? वायु बन्यो। भगवान भाष्यकार भन्नुहुन्छ के के मिलेर बन्यो वायु? शब्द र स्पर्श यी दुईटा गुण मिलेर वायु बन्यो। वायुमा अब कतिवटा गुण छन् नि? दुईटा। के के छन्? शब्द पनि छ अनि स्पर्श पनि छ। कहिलेकाहीँ लौरो तपाईँले वायुमा हान्नु भने गरेर आवाज आउँछ, सुन्नुभएको छ? हो। तुफान चल्यो भने आवाज आउँछ, थाहा पाउनु भएको छ? के चल्दैन र? हो। शब्द के वायुमा शब्द छैन र? छ। कहाँबाट आएको त्यो वायुमा शब्द? आकाशबाट आएको हो। हो। अनि त्यो वायुबाट तेज बन्यो। भनेपछि वायुमा के के गुण थिए नि पहिला? शब्द र स्पर्श थिए, होइन? अनि त्यसबाट तेज बन्यो भने तेजको आफ्नो गुण पनि आयो। तेजको गुण के हो? रूप हो, होइन? तेजको गुण के हो? रूप पनि आयो। अनि के पनि आयो उसका गुण? शब्द पनि आयो, स्पर्श पनि आयो। स्पर्श हुन्छ कि हुन्न? अग्नि तेजको हुन्छ, जलाउँछ, तातो स्पर्श भन्छौँ हामीले, उष्ण स्पर्श भन्छौँ हामीले, हो। अनि शब्द छ कि छैन अग्निमा? हो। अनि शब्द पनि छ, स्पर्श पनि छ, आफ्नो गुण पनि छ, हो। अनि त्यो तेजबाट, अनि किनकि वायु नभइकन अग्नि उत्पन्न हुँदै हुँदैन कि? अग्नि उत्पन्न भएन भने ढुङ्ग्रो समातेर तपाईँले के हार्नुहुन्छ? वायु त गरेको नि, अरू त गरेको होइन नि। ए मान्नुहोस्, अग्नि उत्पन्न भएन भने हो के चाहिन्छ? हावा चाहिन्छ। ठिकै कुरो हो, गलत त होइन नि, हो। त्यही भएर वायुबाट के उत्पन्न भयो? अग्नि उत्पन्न भयो, तेज उत्पन्न भयो, हो। अनि तेजबाट जल, किनकि तेज गर्मी आयो भने के उत्पन्न हुन्छ? हो, जल उत्पन्न हुन्छ। केबाट उत्पन्न हुन्छ जल? तेजबाट उत्पन्न हुन्छ। त्यही भएर तेजबाट के उत्पन्न भयो? जल उत्पन्न भयो। तेजमा कतिवटा गुण थिए नि? के के थिए? शब्द, स्पर्श, रूप, ती तिनवटा गुण सहित आफ्नो गुण के आयो उसमा? रस। आफ्नो गुण के हो? रस। अनि चारवटा गुण कहाँ भए? जलमा, हो, जलमा चारवटा गुण भए। तेजका तिनवटा गुण ल्यायो अनि आफ्नो गुण त छँदैछ, हो। अनि त्यसपछि जलबाट के उत्पन्न हुन्छ नि? पसिना आयो भने हो फोहोरो उत्पन्न हुन्छ, हो, गन्दगी उत्पन्न हुन्छ, हो, गन्धवती पृथ्वी। पसिना आएपछि हो नि गन्ध उत्पन्न हुने, मैल जम्ने हो। कहिले जम्छ? पसिना आयो भने। त्यही भएर पसिनाबाट के बन्यो? पानीबाट के बन्यो?
पृथ्वी बन्यो। पानीमा कतिवटा गुण थिए? चारवटा थिए। अनि पृथ्वीको आफ्नो गन्ध गुण पाँचवटा गुणसित के बन्यो? पृथ्वी बन्यो हो। तस्माद् वा एतस्मात् आत्मनः आकाश सम्भूत, आकाशाद वायु, वायोः अग्नि, अग्नेः आप, अद्भ्यः पृथ्वी। पृथ्वी बनेर पनि बसेन, पृथ्वीबाट के उत्पन्न भयो? औषधि। औषधिहरू कहाँबाट उत्पन्न हुन्छन्? पृथ्वीबाट उत्पन्न हुन्छन् हो। अनि औषधि भनेको अन्नहरू पनि लिनुहोस् है। औषधि भनेको बुट्टाहरू लिनुहोस्। अनि औषधिभ्य अन्नम अर्को वाक्य पनि रहेछ हो। औषधिबाट के उत्पन्न भयो? अन्न उत्पन्न भयो। बुट्टाहरूबाट अन्न, धानका ती के भन्छन्, बाला त होइन, पछि धान हो।
धन्यवाद।
धान पसाउनुभन्दा पहिला धानको बुट्टालाई के भन्छन् ल भन्नुहोस्, नाम छैन, गाँज भन्छन्। ल गाँज उत्पन्न भयो हो। गाँजबाट के उत्पन्न भयो? अन्न उत्पन्न भयो। अनि अन्नबाट पुरुष उत्पन्न भयो, मानव उत्पन्न भयो हैन। यहाँ चिल्लाउँछन्, अरे मानव मात्रै थोडी उत्पन्न भयो, सबै जीवजन्तु उत्पन्न भएका होइनन् र किन मानव बनियो? भगवान् भाष्यकार यहाँ समाधान दिनुहुन्छ खोजमलाले हो। अन्नबाट के भयो? मानव उत्पन्न भयो। कसरी उत्पन्न भयो चिन्तन गरेको थिएँ नि। यहाँबाट के अरे मरेपछि काना हालेर तपाईँलाई लगे, ऊ जीव पनि पछि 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 लाएर गयो, कहाँ लाँदा रहेछन् मलाई भनेर कि। अनि त्यहाँबाट तपाईँले बगाइदिनु भयो पछि जलाइसकेपछि, अनि त्यहाँबाट बग्यो पानीमा। अनि पानीमा बग्दै बग्दै नारायणघाट हुँदै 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 त्रिवेणी हुँदै हुँदै कहाँ पुग्यो? समुद्रमा पुग्यो। समुद्रमा पुगेपछि त्यहीँ गएर बसेको त्यो करोडौँ नै अर्बौँ जीवहरू छन् त्यहाँ। एउटा बुँद पानीमा लाखौँ जीव छन्। कति छन् होला समुद्रमा जीव, ल कल्पना गर्नुहोस् त। एउटा थोपा पानीमा लाखौँ जीव हुन्छन् भने समुद्रमा कति जीव होलान्? त्यति जीवमा गएर तपाईँ पनि पस्नुभयो। अनि त्यसपछि परमात्माले अत्यन्त कृपा गरेर तल र माथि हुन्छ नि समुद्र, देख्नुभएको छ? तल र माथि हुँदाखेरि माथि आएको बेलामा घाम लाग्यो, घाम लागेको बेलामा उडेर जानुभयो बादलबाट हो। अनि बादलमा पनि लाखौँ जीवहरू पुगेका थिए हो। त्यसपछि यता र उता हावाले यता र उता तपाईँलाई बजारेको छ, कहिले यता लगेको छ, कहिले उता लगेको छ, कहिले ठोकेको छ। दुईटा बादल ठोकिँदा हो कि चट्कने प्रकाशहरू आउँछ नि, यता र उता बनाएको छ तपाईँलाई, तहस र नहस बनाएको छ, न्याक्क र झ्याक्क बनाएको छ तपाईँलाई कसले? बादलले हो। अनि त्यसपछि कृपा गरेर परमात्माले त्यहाँबाट वर्षाइदिनु भयो। साथी लाखौँ थिए तपाईँका जीवहरू, वर्षिए उहाँबाट सबै। कोही पर्वतमा परेर सिधै नदीमा पुगे, फेरि त्यत्रो दुःख मात्रै भयो कि पर्वतमा परे सिधै नदीमा परे। ल हेर्नुहोस् न, कुनै कुनै के भयो, सिधै नदीमा परे, त्यत्रो बादलमा तहस र नहस न्याक्क र झ्याक्क भएको बेकार भयो कि भएन? तपाईँलाई परमात्माले कृपा गरेर खेतमा वर्षाइदिनु भयो। अनि खेतमा पनि धेरै वर्षेका थिए कि लाखौँ वर्षेका थिए। तपाईँलाई अरू सबै बगेर गयो, तपाईँले एउटा गाभा समात्नुभयो, गाभा होइन, एउटा गाभा समात्नुभयो तपाईँले कृपा गरेर परमात्माले। अनि गाभा समातेपछि बिस्तारै बिस्तारै कालक्रममा अन्न बन्नुभयो, सेतो धान चामल के अरे धान बन्नुभयो। अनि धान पनि कति गरैमा छरिए के, तपाईँ छुट्टिएर अम्किएर त्यहाँबाट गरामा नछरिएर खलसम्म आउनुभयो, खलोसम्म आउनुभयो, भकारीसम्म पुग्नुभयो हो। भकारीमा पनि कति त्यतै उछिटिन्छन्, मेलमा जानुभयो, मेलमा गएर कति धेरै उछिटिन्छन्, तपाईँ बस्नुभयो। अनि आएर फेरि यता र उता तहस नहस हुन्छन्, कति पोखिन्छन्, पखाल्दै जान्छन्, तपाईँ त्यहाँबाट पनि बस्नुभयो हो। बचेर अरूको मुखमा पर्नु भएन, सदगृहस्थको मुखमा पर्नुभयो, पुरुषको मुखमा पर्नुभयो हो, महिलाको मुखमा पर्नुभयो भने त बेकार भयो। कहाँ पर्नु पर्यो त्यहाँबाट आएर हो? पुरुषले पनि त्यही प्राणायाम भने चढाइदियो भने बेकार भयो, थालीमा परेर मात्रै भएन। पुरुषको थालीमा पर्नुभयो, तर पुरुषले के गर्यो, प्राणायाम अपनायस भन्छ नि, त्यही बेला समातेर चढाइदियो भने त यत्रो मेहनत तपाईँको के भयो, बेकारको भयो हो।
त्यहाँ पनि पर्नु भएन, मुखा जानुभयो। मुखा गएर पनि काम छैन, धेरै जीव त बिहान पुरुष बनेर निक्लिन्छ, थोरै जीव हुन्, रक्त बन्दै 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 गएर वीर्य बन्नुभयो हो। वीर्य भएपछि अन्यत्र छरिएन, स्त्रीमा नै छरिनुभयो, यो सीतायम हो। अनि स्त्रीमा पनि अनन्त जीवहरू प्रवेश गरेका थिए, त्यसमा पनि बलवान बनेर तपाईँ मानव बन्नुभएको, जीव बन्नुभएको, यतिचोटि चान्स पाउनुभएको तपाईँले। समुद्रबाट कयौँ त अरबौँ वर्षसम्म त्यहीँ कुहिएर बसेका छन् समुद्रमै, पालो आएकै छैन हो। तपाईँको पालो आयो, वर्षा हुनुभयो ठिक ठाउँमा, ठिक अन्नलाई समात्नुभयो, यत्रो मौकाबाट तपाईँले के पाउनुभयो? मानवको जन्म पाउनुभएको। यसरी हिसाब लगाउनुहुन्छ होला नि तपाईँ, 84 लाख योनि हो कि फटाफट जान्छु आइहाल्छु मानव बनिहाल्छु, होइन? त्यो 84 लाख त हो नि, के हो र हो? फ्याट्ट फ्याट्ट जान्छु अनि कहिले कुकुर बन्छु कहिले बिरालो बन्छु अनि फ्याट्ट आइहाल्छु, होइन? मेरो मालिक खुब गाह्रो छ, बिरालो बन्न नि यही हो, कुकुर बन्न नि यही हो। जे भन्न जानुभयो भने नि त्यस्तो यो सारा प्रक्रियाबाट पिल्सिएर घुमेर आत्तिएर छटपटाएर आएर बल्ल तपाईँ मानव बन्नुभएको, यति चान्स पाउनुभएको, तपाईँलाई परमात्माले यति कृपा गरेको छ तपाईँलाई, अनि बल्ल पुरुष बन्नुभएको। यो पुरुषलाई नहेप्नुहोस्, यो मानवलाई नहेप्नुहोस्। यहाँ रिसाउँछन् सबै ठिक गरेर अरू व्यक्तिहरू, यो मानव मानवको कुरा किन गर्छौ? गोरु पनि त यस्तै गरेर बनेको होइन र, गाई पनि यस्तै गरेर बनेको होइन र, किन तिमीले मानव मानवको मात्रै चर्चा गर्छ भन्दाखेरि भगवान् पनि रिसाएर भन्नुहुन्छ। के भन्नुहुन्छ? सर्वेषाम अपि अन्नरस विकारत्वे, सम्पूर्ण अन्नबाट बनेका हुन् भने, यो प्रक्रियाबाट आएका हुन् भने कस्मात् पुरुष एव गृह्यते। यो पुरुष शब्द, पुरुष शब्द किन लेख्नुहुन्छ तपाईँले? मानव शब्द, मानव शब्द भनेर किन लेख्नुहुन्छ भन्दाखेरि प्राधान्य, किनकि प्रधान छ त्यही भएको हुनाले। अरे किन प्रधान छ? किम पुनः प्राधान्यम, किन प्रधान छ, के खुबी छ त्यसमा भन्दाखेरि ज्ञान कर्म अधिकार। मानवमा एउटा खुबी छ, खासियत छ, के छ? उसले ज्ञानको अधिकारी हो, कर्मको अधिकारी, अरू होइनन्। गाईले हानेर कसैलाई मार्यो भने गाईलाई पाप लाग्छ कि लाग्दैन होला? के लाग्छ कि लाग्दैन होला? लाग्न पर्ने नि उसलाई।
पशु
लाग्दैन। हामीलाई लाग्छ कि लाग्दैन?
लाग्दैन।
हामीलाई अरूलाई हान्दाखेरि त्यसलाई लाएर मऱ्यो भने पाप लाग्छ कि लाग्दैन? ल भन्नुहोस्। तपाईँले त्यसलाई हान्नुभएको थिएन, उद्देश्य गर्नुभएको थिएन हो। मान्नुहोस्, विद्यार्थीलाई सुधार्नको लागि तपाईँले प्याट्ट हान्नुभयो, थोरै हान्नुभएको थियो, नङले काट्यो, काटेपछि घाउ भयो, त्यही घाउले मऱ्यो भने पाप लाग्छ लाग्दैन होला? लाग्छ हो किन नलाग्ने?
उद्देश्य त हो नि।
होइन, उद्देश्य नभए पनि लाग्छ। विष हामीले दृष्टान्त दिन्छौँ, विष खाने उद्देश्य थिएन, भोजन खान्छु भनेर खाएको, तर
गर्ने काम गर्छ।
लाग्छ लाग्छ। हो, उद्देश्य थिएन, अरूलाई नै हान्छु भनेर हान्नुभएको थियो, उसलाई लाग्यो, सानो घाउ बन्यो अनि मऱ्यो भने लाग्छ कि लाग्दैन? लाग्छ। एउटालाई हानेको नि होइन, तपाईँले मारेको नि होइन, निमित्त मात्रै बन्नुभएको, पाप लाग्ने। एउटाले सिधै जानी जानी सिङले आएर हानेको, उसलाई पाप नलाग्ने, किनकि ऊ भोग भूमिमा छ, तपाईँ कर्मभूमिमा हुनुहुन्छ, यति अन्तर छ। ऊ के छ? भोग प्राणी हो, उसले दिनभरि जोतेर पुण्य पाउँदैन कि हो। हामीले पुण्य गर्न पाए हुन्थ्यो मात्रै मानसिक भावना बनाउनु भयो भने पुण्य पाइयो हो। अझ यो कलियुगमा त एकदम राम्रो पनि छ कि यह कलियुग घोर प्रताप मानस पुण्य होइ नै पापा। कति राम्रो छ कलियुगको प्रताप। यसमा तपाईँले मानसिक मात्रै पुण्य गर्नुभएको छ भने पुण्य पाउनुभयो, तर पाप गर्नुभयो भने पाउनुहुन्न नि, पाप फिल्टर हुन्छ कि यसमा कलियुगमा। त्यही भएर परीक्षितले कलियुगलाई छोडिदिएका थिए, बुझ्नुभयो। सत्ययुगमा, त्रेतायुगमा, द्वापरयुगमा तपाईँले मनबाट नै पाप गर्नुभएको छ भने त्यसलाई पिट्न पाए हुन्थ्यो, त्यसलाई हटाउन पाए हुन्थ्यो भन्ने चाहिँ मानसिक पनि सङ्कल्प गर्नुभएको छ भने पाप लाग्छ। कहिले? सत्य, त्रेता, द्वापरमा। तर कलियुगमा मानस पुण्य होई, भनेको बुझ्नुभयो? मनबाट हुने पुण्य त हुन्छ, पाउनुहुन्छ तपाईँले, तर नहीं पापा हो, पाप त तपाईँलाई मानसिक लाग्दैन। त्यही भएको हुनाले कलौ केशव कीर्तन इत्यादि धेरै खासियत छन् कलियुगमा पनि। यस्तो राम्रो परम पावन कलियुगमा पैदा हुनुभएको छ तपाईँ, जसमा मानसिक पाप नलाग्ने, मानसिक पुण्य मात्रै पाइने हो। सत्यमा भएका धेरै गाह्रो थियो, द्वापरमा भएका धेरै गाह्रो थियो तर्नलाई। ठुला ठुला भजन यज्ञ गर्नु पर्थ्यो अरू अरू युगमा। यहाँ त कलौ केशव कीर्तनात् केही गर्नु पर्दैन, हरे राम हरे राम भन्नुभएको छ। हो, हरे राम भन्नु पनि भएको छैन, हरे राम भन्न पायो हुन्थ्यो भने सङ्कल्प मात्रै उठेका छ भने पनि काम बन्छ कि। हो, गर्नुपर्ने त भजन हो, तर गर्न पाएन भन्ने सङ्कल्प पनि उठ्यो भने पुण्यको उदय भयो यहाँ। हो, सत्य त्रेतामा पाइन्न। हो, त्यही भएको हुनाले यस्तो पुरुष बनेर मानव बनेर आउनुभएको छ, किनकि तपाईँ ज्ञानको र कर्मको अधिकारी हुनुहुन्छ। जन्तु नाम नरजन्म दुर्लभ मत होइन, पुंस्तम तत्त्व विप्रता। मानव त धेरै बनेका छन्, तर यो सत्सङ्गमा आउने मानव सबैभन्दा श्रेष्ठ हो, भगवान्ले विवेक चूडामणिमा भन्नुभएको छ। मानव त धेरै छैनन् र। हो, कसैलाई म को भन्ने समस्या छ, त्यो को भन्ने खुबै समस्या छ गाउँतिर जान्नुभयो भने, त्यसलाई जानिनँ भन्ने खुबै समस्या छ। मलाई जानिनँ भन्ने समस्या छ कसैलाई? यहाँ हामीलाई मात्रै हो क्या, मलाई जानिन पाए हुन्थ्यो, म को रहेछु भन्ने समस्या भएको यति हामीलाई मात्रै हो। यस्तै अरू पनि होलान्, धेरै थोरै छन् यो भारत भूमिभरि म को हुँ भन्ने जान्न पाए हुन्थ्यो भन्ने। त्यही भएको हुनाले विप्रता, वैदिक धर्म मार्ग परता भगवान्ले भन्नुहुन्छ हो, वैदिक धर्मको मार्गमा अनुसरण गर्ने व्यक्ति त हुँदै हुँदैनन्। गीतामा पनि भगवान्ले भन्नुहुन्छ नि, मनुष्याणाम सहस्रेषु कश्चित यतति सिद्धये। मानव लाखौँ छन्, करोडौँ छन्, कि छैनन्? हो, तर तिनीहरूमा पनि तपाईँ मुक्तिको लागि हिँड्नुभएको छ भने सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। भगवानको भाषा, मेरो भाषा होइन। मनुष्याणाम सहस्रेषु कश्चित यतति सिद्धये यततामपि सिद्धानाम कश्चिन माम वेत्ति तत्त्वतः। लागेका त छन्, परमात्मालाई जान्न पाए हुन्थ्यो भनेर बाटो भुलेर अरू अरू मार्ग समातेका छन् कि वेदोक्त मार्गलाई छोडेर अरू अरू मार्ग समातेका छन्। यिनको भाषा मिठो छ अथवा यिनको अर्को चिज मिठो छ भनेर अरू अरू चिज लागेका छन् भने तिनले पनि परमात्मालाई पाउँदैन। त्यही भएर तपाईँ ज्ञान र कर्मको अधिकारी बने हुनुहुन्छ, त्यही भएर तपाईँ विशेष हुनुहुन्छ। त्यही भएर भगवान्ले भन्नुहुन्छ, म वेदले मानव भनेर शब्द लेखेको, के नलेखेको? प्राणी लेख्नुपर्ने थियो नि वेदलाई। अन्नबाट के उत्पन्न हुनुपर्छ भनेर लेख्नुपर्ने थियो वेदलाई। वेदले के लेख्नुपर्ने थियो? अन्नबाट के उत्पन्न हुन्छ भनेर लेख्नुपर्ने थियो। प्राणी उत्पन्न हुन्छन् भन्नुपर्ने थियो। उसले के भन्यो? मानव उत्पन्न हुन्छन् भन्छ। हो, भगवान्ले समाधान दिनुभयो। ज्ञान कर्म ज्ञानाधिकार पुरुष के अरे मानव नै ले नै अर्थित्वात् विद्वान समर्थ ज्ञान कर्म अधिक्रियते। मानवलाई नै ज्ञान र कर्मको अधिकारी मानिन्छ, अरूलाई मानिँदैन। त्यही भएको हुनाले श्रुतिले के गरेकी छन्? मानव शब्द प्रयोग गरेकी छन्। हो, सवा एष पुरुष अन्न रसमय। अब आयो यो अन्नमय कोष। हो, यो अन्नको रसमय हो है शरीर। शरीरमा धेरै आसक्त नहुनुहोस्। रामलाई वशिष्ठजीले भन्नुहुन्छ कि योग वासिष्ठमा, हे राम, बिहान खाएको भोजन बेलुका के बनेर निक्लिन्छ? भोलि बिहान के बनेर निक्लिन्छ? हो, त्यही अन्नबाट बनेको शरीर हो। त्यो र यो अन्न शरीरमा केही पनि भेद छैन, किनकि त्यो पनि अन्नको विकार हो, यो पनि अन्न विकार हो। बुझ्नुभयो? खाएको चिज ठुलो भाग बिहान मल बनेर निक्लिन्छ, मध्यम भाग तपाईँको मांस बन्छ हो, अनि सूक्ष्म भाग तपाईँको के गर्दछ? मन बन्दछ। अन्नकै विकार हो मन पनि, अन्नकै विकार हो तन पनि, अन्नकै विकार हो मल पनि। मन, तन, मल यी तिनटै कसका विकार हुन्? हो। त्यो बिहान पकाएको अन्न बेलुका गनाउँछ कि गनाउँदैन? त्यस्तै प्रकारले शरीर कति दिन पो रहला र त्यस्तो अन्नले बनाएको। बिहान पकाएको अन्न बेलुका गनाउँछ, त्यस्तो अन्नबाट बनेको शरीर कति दिन पो टिक्ला र? त्यही भएर यो अनित्य शरीर पाएको बेलामा अनित्य शरीरमा आसक्त नबनेर यसबाट के गर, नित्य परब्रह्म परमात्मालाई पाउने कोसिस गर। यसैलाई भन्दछन् अन्नमय कोषबाट अगाडि बढ। हो, कसबाट अगाडि बढ्नु पर्दछ? अन्नमय कोषबाट अगाडि बढ्नु पर्दछ। सबैले भनौँ एउटा श्लोक अनि जाम्ला। यत प्रात संस्कृतं चान्नम, एउटा कुनै बिहान, प्रात भनेको बिहान, संस्कृतम भनेको बनाएको, अन्नम भनेको अन्न। सायं तच्च विनश्यति, बेलुका नष्ट हुन्छ कि हुँदैन? सक्नुभयो भने यो सिमेन्ट ट्याङ्की हालेर नष्ट गरिदिनुहोस्, नत्र भने आफै नष्ट हुन्छ, फेरि हेर्न लायक हुँदैन, फाल्न पर्ने हुन्छ। अब गर्मीका दिन आएका छन्, पक्का फाल्नुपर्छ। जाडा दिन त बरु एक दिन चलाउनु होला। यत प्रात संस्कृतम अन्नम सायं तच्च विनश्यति तदीय रससम्पुष्टे काये का नाम नित्यता। त्यही रसबाट बनेको होइन र यो हो। शरीरमा नित्यता छ र शरीरलाई तपाईँले चाहनुभयो भने राख्न सक्नु हुँदैन कि सक्नुहुन्छ? हामीले नचाहेको र शरीरलाई राखौँ भनेर कि नचाहेको हो र? भारतमा एउटा आशुतोषानन्द महाराज हुनुभयो, उहाँको शरीरलाई भक्तहरूले राख्न चाहे कि शरीर शान्त भएको थियो, कयौँ त्यो मिसिन सिसिन लगाएर के के गरेर राखेका थिए, धेरै वर्षसम्म राखे। राखेपछि छोराले अदालतमा गयो, मेरो बुवाको शरीर मैले संस्कार गर्न पाएको छैन, बुवा मरिसक्नु भएको छ, भक्तहरूले समाधिमा हुनुहुन्छ गुरुदेव भनेर जबरजस्ती राखेका छन्। भन्दाखेरि छोराले जित्यो, लगभग एक वर्ष पहिला छोराले जितेर लगेर संस्कार गर्यो। शरीर छुटेपछि उनीहरूले के भन्थ्यो भने हाम्रो गुरुदेव ब्रह्मलीन हुनुभएको, शरीर छुटेको छैन, उहाँ समाधिस्थ हुनुभएको हो, त्यही भएको हुनाले मर्नुभएको छैन, उहाँलाई त्यसै राख्नु दिनुपर्छ भनेर उनीहरूले केस गरे। कसले? भक्तहरूले। अनि छोराले म बाको संस्कार गर्न पाएको छैन, यहाँ खाना पनि ठिकसित पाएको छैन, बुवा मरेको कहिले भयो, मैले संस्कार गर्न पाएँ, क्रिया गर्न पाइनँ भनेर अदालतमा गएको। अदालतले के फैसला दियो? संस्कार राख्न सकिँदो रहेछ कि राख्न सकिन्छ र? अदालतले आएर नि फैसला दिन्छ कि राख्न पाउनुहुन्न भनेर, तपाईँले राख्न पाउनुहुन्न भनेर फैसला भयो। भन्न खोजेको चाहँदा चाहँदै पनि शरीर रहँदैन भने यस्तो शरीरमा आसक्त बन्नु त हुँदैन। अब यो अन्नमय कोषको हामी भोलि पनि चिन्तन गर्नेछौँ। ओम सहना भवतु।